जापानको वर्किङ भिसा भनेको के हो? यसमा महिनामा कति कमाउन सकिन्छ? एज लिमिट, क्वालिफिकेसन, लागत र कति वर्ष बस्न मिल्छ? नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल एसएसडब्ल्यू गाइडमा। आज हामी कुरा गर्नेछौँ जापानको वर्किङ भिसा अर्थात् एसएसडब्ल्यू भिसा जापानको बारेमा। एसएसडब्ल्यू भिसाले नेपाली युवाहरूको लागि जापानमा काम गर्न, बस्न, परिवार ल्याउने समेत ठुलो अवसर खुलाएको छ। तर सबैजनालाई यसको बारेमा जानकारी नहुन सक्छ। त्यसैले आजको भिडियोमा मैले एसएसडब्ल्यू भिसाको सबै इन्फर्मेसनहरू जस्तै कि क्वालिफिकेसन, एज लिमिट, लागत, स्यालेरी र कति वर्ष बस्न मिल्छ त, यी सबै कुराहरूलाई सजिलो भाषामा बुझाउने प्रयास गर्छु। भिडियो लास्टसम्म हेर्नुहोला। भिडियोको लास्टमा मैले आफैले गरेको प्रोसेसहरू के कसो छ त, त्यो सबै स्टेप वाइज भन्नेछु। नम्बर 1, एसएसडब्ल्यू भिसा भनेको के हो त? एसएसडब्ल्यू भिसा भनेको स्पेसिफाइड स्किल्ड वर्कर भिसा हो। एसएसडब्ल्यू 1 र एसएसडब्ल्यू 2 गरी दुईवटा क्याटेगोरीमा छुट्याएको छ, तर सबैले एसएसडब्ल्यू 1बाट सुरुवात गर्नुपर्ने हुन्छ। एसएसडब्ल्यू 1 भिसामा काम गर्न मिल्ने सेक्टरहरू के के हुन् त? एसएसडब्ल्यू 1मा काम गर्न मिल्ने जम्मा 14वटा सेक्टरहरू छन्। Nursing care, food service industry, agriculture, building cleaning, machine parts, construction, ship building, automobile, aviation अथवा ग्राउन्ड ह्यान्डलिङ, एकोमोडेसन, फिसरी वा एक्वाकल्चर, म्यानुफ्याक्चर, फरेस्ट्री, ट्रान्सपोर्टेसन। यो भिसामा 14वटा सेक्टर भए तापनि फुड सर्भिस, खाइगो, एग्रिकल्चर भन्ने सबभन्दा लोकप्रिय रहेको छ। सबैभन्दा बढी मान्छेहरू यो तिनैवटा भिसामा आउने गर्दछन्। नम्बर 3, एज लिमिट र क्वालिफिकेसन के छ त? एसएसडब्ल्यू भिसामा चाहिने मिनिमम एज भनेको 18 वर्ष पुरा हुनुपर्छ र फिजिकली एन्ड मेन्टली फिट हुनुपर्ने र क्वालिफिकेसन चाहिँ जापानिज ल्याङ्ग्वेज जेएलपिटी N4 वा जेएफटी कुनै एउटा पास भएको। नम्बर 2, आफूले काम गर्न मन लागेको सेक्टरको स्किल टेस्ट पास भएको। यसमा लाग्ने कस्ट कति हो त? यो भिसामा लाग्ने कस्ट भनेको सेक्टर अनुसार, सेक्टर र ठाउँ अनुसार फरक पर्न सक्छ। एभरेज भन्नुपर्दा 2.5 लाखदेखि 4 लाखसम्म जान सक्छ। यसमा फ्लाइट टिकट पनि जोडिएको छ। तर नर्सिङ केयर र एग्रिकल्चरको केसमा फ्रीमा पनि आएको रेकर्डहरू देखिन्छ। एसएसडब्ल्यू 1मा आएर कति कमाउन सकिन्छ त अथवा स्यालेरी कति हुन्छ त? एसएसडब्ल्यू 1मा हुने स्यालेरी ठाउँ, सेक्टर र कम्पनीको अनुसार घटबढ हुन सक्छ। एभरेजमा भन्नुपर्दा बेसिक स्यालेरी भनेको हप्ताको 5 दिन 8 घन्टा काम गर्नुभयो भने 18 मानदेखि 20 मानसम्म हुने गर्दछ, जुन चाहिँ 1,80,000देखि 2,20,000 जापानिज एन हो। नम्बर 6, एसएसडब्ल्यू भिसामा कति वर्ष बस्न मिल्छ त? एसएसडब्ल्यू 1 भिसामा जम्मा 5 वर्ष बस्न र काम गर्न मिल्छ र एसएसडब्ल्यू 2 भिसामा चेन्ज गर्नुभयो भने अनलिमिटेड बस्न मिल्छ भने डिपेन्डेन्ट पनि ल्याउन मिल्छ। तर एसएसडब्ल्यू 2 भने सबै सेक्टरमा दिन मिल्दैन। एसएसडब्ल्यू 2 को लागि मिनिमम 2 वर्ष सोही सेक्टरमा काम गरेको अनुभव हुनुपर्छ र एन3 लेभलको भाषा हुनुपर्छ। कम्पनीले सपोर्ट गर्नुपर्ने हुन्छ। एसएसडब्ल्यू 2 खुलाएको सेक्टरहरू फुड सर्भिस र एग्रिकल्चर रहेको छ भने नर्सिङ केयरको केसमा फुकुसिसी एक्जाम पास गर्नुभयो भने लङ टर्म बस्न मिल्छ र डिपेन्डेन्ट पनि ल्याउन मिल्छ। एसएसडब्ल्यू भिसाको लागि प्रोसेस के कसो छ त? स्टेप 1, भाषा पढ्ने र N4 लेभलको एक्जाम पास गर्ने, त्यो जेएलपिटी N4 वा जेएफटी जुन भए नि हुन्छ। स्टेप 2, आफूले काम गर्न मन लागेको स्किल टेस्ट एक्जाम पास गर्ने। स्टेप 3, डिमान्ड खोजेर इन्टरभ्यू दिने र पास भइसकेपछि मेडिकल गर्ने र नाइते साइन गरेर पठाउनुहोस्। स्टेप 5, सिओई एप्लाई गर्ने। नम्बर 6, सिओई आइसके पछाडि भिएफएक्स डेट लिएर भिजा एप्लाई गर्ने। भिजा आइसके पछाडि सपिङ र प्लेन टिकट काट्नुहोस् र जापान आउनुहोस्। अब भन्नुपर्दा यो भिसामा चाहिँ जम्मा टाइम कति लाग्न सक्छ त? जम्मा टाइम भनेको तपाईँले चाहिँ भाषा पढ्नको लागि 6 देखि 1 वर्ष लाग्छ र डिमान्ड खोज्नेदेखि लिएर सिओई एप्लाई र भिजा आउने समेत टाइम गरेर चाहिँ मिनिमम 1 देखि 2 वर्षसम्म लाग्न सक्छ। आजको लागि यति नै। तपाईँहरूलाई यो इन्फर्मेसन कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला।